सम्पूर्ण प्रभुका जनहरूमा बिहानीको जय मसीह। आज मत्तीको 10 अध्यायलाई लिएर उपस्थिति भइसकेकी छु। 12 जना प्रेरित प्रचार गर्न पठाइए अनि आफ्ना 12 जना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि तिनलाई निकाल्ने अनि हरेक रोग र हरेक शारीरिक दुर्बलता निको पार्ने अधिकार दिनुभयो। अब ती 12 जना प्रेरितहरूका नाम यी हुन्। पहिलो सिमोन, जो पत्रुस भनिन्दछन्, र उनका दाजु आन्द्रियास, जब्दीका छोरा याकुब र तिनका भाइ यूहन्ना, फिलिप र बार्थोलोमै, थोमा र यो महसुल उठाउने मत्ती, अल्फयसका छोरा याकुब र यदेयस उपनाम भएका लेबियस, सिमोन कनानी र यहूदा इस्करियोती, जसले अर्कोलाई पक्रायो पनि। ती 12 जनालाई यीशुले यसो भन्दै आज्ञा दिएर पठाउनुभयो, अन्य जातिहरूको बाटोमा नजाऊ र सामरीहरूको कुनै सहरभित्र नपस, तर बरु इजरायलका घरानाका हराएका भेडाहरू कहाँ जाऊ। अनि जाँदै गर्दा यसो भन्दै प्रचार गर, स्वर्गको राज्य नजिक आएको छ। बिरामीहरूलाई निको पार, कोरीहरूलाई शुद्ध पार, मरेकाहरूलाई बिउताऊ, दुष्ट आत्माहरू निकाल। तिमीहरूले सित्तैमा पाएका छौ, सित्तैमा देऊ। आफ्ना पटुकीहरूमा न त सुन बोका, न चाँदी, न तामा, न त यात्राका निम्ति झोला, न दुईटा दौरा, न जुत्ताहरू नै लौराहरू नै बोक, किनकि खेताला आफ्नो भोजनको योग्य हुन्छ। अनि जुनसुकै सहर वा गाउँमा तिमीहरू पसौला, त्यस ठाउँमा को योग्यको छ भनी सोधपुछ गर, अनि तिमीहरू त्यहाँबाट नआउन्जेल त्यहीँ बस। अनि जब तिमीहरू घरभित्र पस्दछौ, त्यसलाई अभिवादन गर। अनि त्यो घर साँच्ची नै योग्यको छ भने तिमीहरूको शान्ति त्यसमाथि आओस्, तर त्यो योग्यको छैन भने तिमीहरूको शान्ति तिमीहरू कहाँ फर्कोस्। अनि जसले तिमीहरूलाई ग्रहण नगर्ला र तिमीहरूका वचनहरू नसुन्ला, तिमीहरू त्यस घर वा सहरबाट निस्कँदा हुँदी तिनीहरूका पाउका धुला टकटकाई राख। म तिमीहरूलाई साँचो भन्दछु, न्यायको दिनमा सदोम र गमोराको देशको दशा चाहिँ त्यस सहरको भन्दा बढी सहन सक्ने हुनेछ। हेर, म तिमीहरूलाई भेडा झैँ ब्वाँसाहरूका बीचमा पठाउँछु। यसकारण तिमीहरू साँपहरू जस्तै चतुर र ढुकुरहरू जस्तै सोझा हौ। तर मानिसहरूसँग होसियार हौ, किनकि तिनीहरूले तिमीहरूलाई सभाघरहरूमा सुम्पिदिनेछन् र तिनीहरूले आफ्ना सभाघरहरूमा तिमीहरूलाई कोर्रा लाउनेछन्। अनि मेरा कारणले तिमीहरू शासक र राजाहरूका सामु तिनीहरू र अन्य जातिहरूका निम्ति साक्षी हुनलाई ल्याउनेछौ। तर जब तिनीहरूले तिमीहरूलाई सुम्पिदेलान्, तब कसरी वा के बोल्नुपर्ने हो भनी फिक्री नगर, किनकि जे तिमीहरूले बोल्नु पर्दछ सो कुरा त्यही घडी तिमीहरूलाई दिनेछ। किनभने बोल्ने तिमीहरू होइनौ, तर तिमीहरूका पिताका आत्मा जो तिमीहरूभित्र बोल्नुहुन्छ। अनि भाइले भाइलाई र बाबुले छोरालाई मृत्युका निम्ति सुम्पिदिनेछन्। अनि छोराछोरीहरू बाबुआमाको विरुद्धमा उठ्नेछन् र उनीहरूलाई मार्न लाउनेछन्। अनि मेरो नामको कारणले सबै मानिसहरूद्वारा तिमीहरू घृणा गरिनेछौ। तर जसले अन्तसम्म सहन्छ उसको उद्धार हुनेछ। तर जब तिनीहरूले तिमीहरूलाई यस सहरमा सताउलान्, तब तिमीहरू अर्कोमा भाग, किनभने म तिमीहरूलाई साँचो भन्दछु, मानिसका पुत्र नआउन्जेल तिमीहरू कुनै रीतिले पनि इजरायलका सहरहरू घुमिसकेका हुने छैनौ। चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन, न त दास आफ्ना मालिकभन्दा श्रेष्ठ हुन्छ। चेला आफ्ना गुरु समान र दास आफ्ना मालिक समान हुनु नै यथेष्ट छ। तिनीहरूले घरका मालिकलाई बलजेबुल भनेका छन् भने उनका घरानाकाहरूलाई झन् कति बढ्ता गरी भन्लान्। यसकारण तिनीहरूसँग नडराऊ, किनकि कुनै कुरो छोपिएको छैन जो उघारिने छैन, अनि न त लुकेको छ जो थाहा पाइने छैन। अँध्यारोमा म तिमीहरूलाई जे भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ, अनि तिमीहरूले कानमा जे सुन्छौ त्यो छानाहरूमा प्रचार गरिदेऊ। अनि ती शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराऊ, तर बरु उहाँसँग डराऊ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ। के दुईटा भँगेरा एउटा तामाको पैसामा बिक्री हुँदैनन् र? अनि तिमीहरूका पिताको इच्छा बिना तीमध्ये एउटा पनि भुइँमा खस्ने छैन। तर तिमीहरूका शिरका केशधरि सबै गन्ती गरिएका छन्। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेराभन्दा बढी मूल्यका छौ। यसकारण जस कसैले मलाई मानिसहरूका सामु स्वीकार गर्ला, उसलाई म पनि स्वर्गमा हुनुहुने मेरा पिताको सामु स्वीकार गर्नेछु। तर जसले मलाई मानिसहरूका सामु इन्कार गर्ला, त्यसलाई म पनि स्वर्गमा हुनुहुने मेरा पिताका सामु इन्कार गर्नेछु। म पृथ्वीमा मिलाप ल्याउन आएको हुँ भनी नसम्झ। म मिलाप ल्याउन होइन तर तरवार चलाउन आएँ। किनकि म मानिसलाई उसको सामुबाट, छोरीलाई उसको आमाबाट र बुहारीलाई उसको सासूबाट अलग गराउन आएको हुँ। अनि मानिसका शत्रु उसको आफ्ना परिवारहरू हुनेछन्। जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ, त्यो मेरो योग्यको छैन। अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ, त्यो मेरो योग्यको छैन। अनि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन, त्यो मेरो योग्यको छैन। जसले आफ्नो प्राण प्राप्त गर्दछ, त्यसले त्यो गुमाउनेछ, अनि जसले मेरो कारणले आफ्नो प्राण गुमाउँछ, त्यसले त्यो प्राप्त गर्नेछ। जसले तिमीहरूलाई ग्रहण गर्दछ, त्यसले मलाई ग्रहण गर्दछ, अनि जसले मलाई ग्रहण गर्दछ, त्यसले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। जसले भविष्यवक्तालाई भविष्यवक्ताको नाममा ग्रहण गर्दछ, त्यसले भविष्यवक्ताको इनाम पाउनेछ। अनि जसले धर्मीजनलाई धर्मीजनको नाममा ग्रहण गर्दछ, त्यसले धर्मीजनको इनाम पाउनेछ। अनि जसले यी सानाहरूमध्ये एउटालाई चेलाको नाममा एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, म तिमीहरूलाई साँचो भन्दछु, त्यसले कुनै रीतिले आफ्नो इनाम गुमाउने छैन। धन्यवाद।